आदरणीय दर्शकवृन्द नमस्कार। यसअघि नै मैले लघुवित्त भनेको के हो तथा सहकारीको बारेमा दुईवटा भिडियो बनाइसकेको छु। ती भिडियोहरूको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। आजको भिडियोमा सहकारी र लघुवित्त बीच के फरक छ भनेर चर्चा गर्न गइरहेको छु। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। ग्रामीण वित्त, ग्रामीण अर्थतन्त्र, सहकारी, लघुवित्त सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू यो च्यानलमा हेर्न सक्नुहुन्छ। सहकारी र लघुवित्तको बारेमा चर्चा गरौँ। लघुवित्त संस्था नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त गरी कम्पनी ऐन अन्तर्गत पब्लिक कम्पनीको रूपमा दर्ता भएका संस्थाहरू हुन्। सहकारी संस्थाहरू हाल स्थानीय तहमा नै दर्ता हुने व्यवस्था रहेको छ। लघुवित्त संस्थाले ग्रामीण क्षेत्रमा समूह बनाएर मात्र वित्तीय सेवा दिने गर्दछन्, जसका सदस्य मूलत महिला हुने गर्दछन्। सहकारी संस्थाहरूले पनि समूह बनाएर लघुवित्त जस्तै गरी बचत सङ्कलन, कर्जा लगानी गर्ने काम गर्न सक्छन्। यद्यपि सहकारीले व्यक्तिगत रूपमा समेत कारोबार गर्न सक्छन्। लघुवित्त संस्था पब्लिक कम्पनी भएकोले सेयर बजारमा लिस्टिङ भएका हुन्छन्। सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई मात्र सेयर बिक्री गर्न पाउँदछन्। लघुवित्त संस्थाको नियमन, सुपरिवेक्षण, अनुगमन नेपाल राष्ट्र बैंकले गर्ने गर्दछ। यता सहकारीको सुपरिवेक्षण स्थानीय तह तथा सहकारी विभागबाट हुने गर्दछ। हाल नेपालमा 50 वटाको हाराहारीमा लघुवित्त संस्थाहरू रहेका छन्। सहकारी संस्थाहरूको कार्यक्षेत्र सामान्यतया सीमित एक वडा वा एक स्थानीय तहसम्म मात्र हुने गर्दछ। सहकारीको संख्या करिब 30,000 हाराहारीमा रहेको तथ्याङ्कहरू भेटिन्छन्। लघुवित्त संस्थाहरूले मूलत बिना धितो कर्जा लगानी गर्ने गर्दछन्। हाल यस्तो कर्जाको सीमा रु 7 लाखसम्म रहेको छ। सहकारीले भने बिना धितोसँगै धितो लिएर लगानी गर्ने गर्दछन्। प्राथमिक पुँजी कोषको 15% सम्म कर्जा लगानी गर्न सक्ने व्यवस्था रहेको छ। लघुवित्त संस्थाले कमाएको नाफाबाट आफ्ना सदस्यहरूलाई ग्राहक संरक्षण कोषबाट विभिन्न तालिम सहयोग गर्ने गर्छन्। सेयर लाभांश भने सेयर धनीहरूलाई वितरण हुन्छ। लघुवित्तमा सेयर सदस्य सेयर धनी हुँदैनन्। सहकारीमा भने कमाएको नाफाको सेयर लाभांश सदस्यहरूलाई दिने गरिन्छ। साथै संरक्षित पुँजी फिर्ता कोषबाट बचत तथा ऋण कारोबार गरेको आधारमा फिर्ता पाउने गर्दछन् भने सहकारी शिक्षा कोषबाट विभिन्न तालिम दिन सक्ने व्यवस्था रहेको छ। लघुवित्त संस्थाहरू बैंक तथा वित्तीय संस्था ऐन 2073 तथा नेपाल राष्ट्र बैंकले जारी गरेका निर्देशनहरूको आधारमा सञ्चालन हुने गर्दछन्। सहकारी संस्थाहरू सहकारी ऐन 2074, सहकारी नियमावली 2075 बमोजिम काम गर्छन्। साथै स्थानीय तहको सहकारी ऐनहरू नियमावलीहरूको आधारमा सञ्चालन हुने गर्दछन्। लघुवित्त संस्थाहरूले अन्य क, ख, ग वर्गका बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएर लगानी गर्ने गर्दछन् भने सहकारी संस्थाहरूले सदस्यहरूबाटै बचत सङ्कलन गरी ऋण लगानी गर्ने गर्दछन्। लघुवित्त संस्थाको प्रकृति वित्तीय सेवा र पहुँच नपुगेका ठाउँमा समूहको माध्यमबाट उत्पादनशील क्षेत्रमा कर्जा लगानी गर्नु हो। सहकारी संस्थाहरू विभिन्न प्रकृतिका छन्। बचत तथा ऋण सहकारी, जसले बचत र ऋणको कारोबार गर्छन्। कृषि सहकारी कृषि सम्बन्धी काम गर्छन् र आफै कृषिजन्य वस्तुको उत्पादन समेत गर्न सक्छन्। बहुउद्देश्य सहकारीहरू बचत तथा ऋण, कृषि बजारीकरण लगायतका काम गर्न सक्दछन्। त्यसैगरी उत्पादक सहकारी संस्थाहरू। सहकारीले धेरै कामहरू गर्न सक्छन्। यद्यपि नेपालमा हाल सहकारी संस्थाहरूलाई बचत तथा ऋण कारोबार मात्रै गर्छन् भन्ने बुझाइबाट हेर्ने गरिन्छ। उसो त सबै प्रकृतिका सहकारीले बचत र ऋण कारोबारलाई नै जोड दिएको हुनाले सहकारी प्रतिको बुझाइ यस्तो रहन गएको देखिन्छ। यी बाहेक सहकारी र लघुवित्त संस्था बीचका फरकहरू। सहकारी सम्बन्धी सबै क्रियाकलाप सहकारी ऐनमा आधारित हुन्छन्। सहकारी संस्थाहरूको नियामक सुपरिवेक्षक छुट्टै हुन्छ। सहकारी विभागलाई तिनीहरूको नियमन र सुपरिवेक्षण गर्ने जिम्मा दिएको छ। त्यसबाहेक नयाँ व्यवस्था अनुसार प्रदेश र स्थानीय सरकारले पनि अहिले तिनीहरूको नियमन गर्ने गर्दछन् र हालै सहकारी संस्थाहरूको लागि सहकारी नियमन प्राधिकरणको व्यवस्था समेत गरिएको छ। लघुवित्त संस्थाहरू चाहिँ राष्ट्र ब्याङ्कको नियमन र सुपरिवेक्षणमा सञ्चालन हुने गर्दछन्। तिनीहरूले सञ्चालन हुनका लागि राष्ट्र ब्याङ्कबाट इजाजत लिनुपर्छ।
राष्ट्र ब्याङ्कले इजाजत दिइसकेपछि उसको निर्देशन अनुसार तिनीहरू सञ्चालन हुनुपर्छ। सहकारी संस्थाहरूले राष्ट्र ब्याङ्कबाट इजाजत लिनु पर्दैन, तिनीहरू राष्ट्र ब्याङ्कको नियमनभित्र पर्दैनन्। सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूबाट बचत सङ्कलन गरी ती रकमबाटै कर्जा प्रवाह गर्छन्। सहकारीहरूले कुनै अरू संस्थाबाट ऋण लिनुभन्दा आपसी बचतबाट सङ्कलित रकम समूहका अरू सदस्यहरूलाई आवश्यक पर्दा सहयोग गर्छन्। सहकारीहरू ठूलो क्षेत्रमा भन्दा पनि निश्चित ठाउँ र निश्चित उत्पादनमा काम गर्छन्। कुनै परियोजना नै धितो राखेर, सामूहिक धितो राखेर लघुवित्त संस्थाहरूले सीमान्त वर्गका मानिसहरूलाई कर्जा प्रवाह गर्छन्। यी त थिए लघुवित्त र सहकारी बीचका भिन्नताहरू। यी दुवै सङ्गठनको उद्देश्य ग्रामीण भेगमा रहेका विपन्न, पिछडिएका महिला, वित्तीय सेवाबाट वञ्चित वर्गको उत्थान गर्नु हो। वित्तीय पहुँच विस्तारमा दुवै प्रकृतिका संस्थाहरूको ठूलो भूमिका रहेको छ। दुवै संस्थाका केही सबल पक्ष र दुर्बल पक्ष अवश्य छन्। जस्तै सहकारीको नियमन प्रभावकारी नहुँदा केही सहकारीले गलत काम गर्दा हजारौं सहकारीलाई हेर्ने नजर समेत बदलिएको छ। त्यसैले सहकारी संस्थाहरूको प्रभावकारी नियमन हुन आवश्यक छ। यता लघुवित्त संस्थाहरू पब्लिक कम्पनी हुने बित्तिकै नाफाका लागि काम गर्छन् भन्ने आरोप लाग्दै आएको छ। यसको लागि नियामकले लाभांश बाँड्दा ग्राहक संरक्षण कोषबाट सदस्यहरूलाई तालिम दिनुपर्ने व्यवस्था गरेको छ। समग्रमा दुवै प्रकृतिका संस्था वित्तीय प्रणालीका अभिन्न अङ्गहरू हुन्। गरिबी न्यूनीकरण, वित्तीय पहुँच विस्तारमा ठूलो भूमिका खेलेका छन्। नियमनकारी निकायहरूले वास्तविक समस्यालाई बुझेर, अझ भनौँ समस्या आउनु पूर्व नै आवश्यक कदम चालेर यी सङ्गठनहरूको साख जोगाउने काम गर्नुपर्छ। भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।